माननीय हर्क साम्पाङले रास्वपाको सरकार असफल रहेको अर्थात् बालेन सरकार असफल भएको भन्दै सामाजिक सञ्जाल मार्फत लेखेका छन्। हेर्नुहोस् है, निकै नै लामो स्ट्याटस लेखेर अहिले सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि सरकारलाई सटायर हानेका छन् हर्क साम्पाङले र अहिले सुकुम्बासीको पक्षमा चट्टान भएर उभिएका छन् हर्क साम्पाङ। र चाहिँ अहिले बालेन सरकारले जो सुकुम्बासी बस्ती हटाउँदैछ त्यसको घोर विरोध गरिरहेका छन् हर्क साम्पाङले। र हर्क साम्पाङले घोर विरोध गरिरहँदाखेरि कतिले चाहिँ यसलाई समर्थन पनि गरेका छन् भने कतिले विरोध पनि गरेका छन्। हेर्नुहोस् है, काठमाडौँ उपत्यका अर्थात् नेपालको राजधानीको एउटा चाहिँ धब्बा रहेको सुकुम्बासी बस्ती हटायो सरकारले, बालेन सरकारले आँट गर्यो, अरू कुनै पनि सरकारले आँट गरेन, यो ठिक छ भन्नेहरूको पनि माहौल ठुलै छ। फेरि हर्क साम्पाङले जस्तै गरिब दुखीको वासस्थान उजाड गर्नु हुँदैन, उजाड्नु हुँदैन, हटाउनु हुँदैन भन्नेको पनि जमात थुप्रै छ साथीहरू। हेर्नुहोस् है, अब यतिखेर यो विषय अहिले राष्ट्रिय बहसको विषय बनिरहेको छ। जो कोहीले पनि यो विषयमा आफ्नो विचारहरू व्यक्त गरिरहेको सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। र आजको तात्तातो विषय भनेकै अहिले सुकुम्बासी बस्ती हटाउने जो सरकारको काम छ, यो कुरालाई लिएर विभिन्न बहसहरू भइरहेको छ, विभिन्न छलफलहरू भइरहेको छ, तर्क वितर्क भइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि आज हर्क साम्पाङले फेरि यो विषयमा लेखेका छन् कि हर्क साम्पाङले आज धेरै पोस्ट मार्फत चाहिँ सुकुम्बासी बस्तीको विषयमा लेखिसकेको सन्दर्भमा पछिल्लो समयमा पनि फेरि यही विषयलाई उठान गरेका छन्। हेर्नुहोस् है, अब सरकारले यो काम गरेको ठिक छ या ठिक छैन, के हो त्यो कुराहरू अब पछि हेर्दै जाने कुराहरू छन्। यसको रिजल्ट कस्तो हुन्छ, सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्ने हो, जो साँच्चीकै भूमिहीन छन्, साँच्चीकै सुकुम्बासी छन्, तिनीहरूलाई कस्तो किसिमको व्यवस्थापन गर्छ सरकारले, त्यो हेर्न बाँकी छ। तर यतिखेर भने ब्याङ्की ब्याङ्क गएर डोजर लाएर चाहिँ घर भत्काउने कामहरू भइरहेको छ, त्यहाँका संरचनाहरू भत्काउने कामहरू भइरहेको छ। हेर्नुहोस् है, अब के छ भन्दाखेरि सुकुम्बासीको नाममा त्यहाँ 95% चाहिँ हुकुमबासी छन्, त्यसो भएको कारणले गर्दाखेरि ठिक गर्यो बालेन सरकारले भन्नेहरू पनि छन्। तर केही वास्तविक सुकुम्बासीहरू पनि त्यहाँ रहेको सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका छौँ। बिचरा तपाईँको चाहिँ आज अब त्यहाँ घर भत्किँदैछ, उनको टहरा भत्किँदैछ, अब कहाँ गएर बस्ने, कहाँ गएर खाने, के काम गर्ने? हेर्नुहोस् त, वृद्ध वृद्ध अपाङ्ग बालबालिकाको ठुलै जमात देखिएको छ। अब उनीहरूलाई हेर्दाखेरि लाग्छ कि उनीहरूको कहीँ कतै जग्गा छैन होला, सायद कहीँ कतै जग्गा जमिन उनको सम्पत्ति सायदै होला जस्तो देखिँदैन साथीहरू। उनीहरूको लुवाई खुवाई र बोलाइ हेर्दाखेरि र त्यो दयनीय अवस्था हेर्दाखेरि चाहिँ पक्कै पनि उनीहरू वास्तविक सुकुम्बासी नै हुन् भन्ने जस्तो लाग्छ। र सरकारले यसलाई पहिलो प्राथमिकता के छ भन्दाखेरि सुकुम्बासी को हो भन्ने कुराहरू पहिचान नगरिकन यसरी हटाउनु हुँदैन थियो भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब सुकुम्बासी बस्तीलाई यसरी हटाउँदै गर्दाखेरि सामाजिक सञ्जालमा यसको ठुलै चाहिँ चर्चा परिचर्चा भइरहेको छ। र चाहिँ यो विषयमा हर्क साम्पाङको पक्षमा बोल्नेहरू पनि छन्, हर्क साम्पाङको विपक्षमा बोल्नेहरू पनि छन्, बालेन सरकारले राम्रो गर्यो भन्ने पनि छन्, बालेन सरकारले यो चाहिँ गलत गर्यो, यस्तो गर्नु हुँदैन भन्ने खालको कुराहरू पनि आइराखेको छ। हेर्नुहोस् है, अब साँच्चीकै हो भने यो सरकारले प्रक्रियागत ढङ्गबाट अगाडि जानु पर्थ्यो भन्ने भनाइ धेरैको आइराखेको छ। किनकि अहिले सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अहिलेको सरकारले किन भन्दाखेरि वास्तविक सुकुम्बासी चाहिँ को हो त भन्ने कुराहरू पहिला पहिचान गरेर मात्रै चाहिँ यसलाई हटाउने काम गरेको भए हुने थियो भन्ने खालको कुराहरू पनि आइराखेको छ साथीहरू। र आज यो विषयमा हर्क साम्पाङले यसरी पोस्ट गर्दै गर्दाखेरि धेरैको विचारहरू आइराखेको छ, धेरैको चाहिँ अब यहाँ आफ्नो व्यक्तिगत विचार पनि आइराखेको छ, सामाजिक सञ्जालमा थुप्रै कुराहरू उठिरहेको छ। र आज यो पोस्ट के गरिरहेका छन् त हर्क साम्पाङले निकै लामो लेखेका छन्, यो विषयमा पनि आज कुरा आउनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ, जनचासो र सरोकारको विषय छ। त्यसो भएको कारणले पनि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। र तपाईँलाई के लाग्छ सरकारले गरेको अहिलेको यो जुन काम तपाईँलाई कस्तो लागिरहेको छ यो विषयमा पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सकारात्मक विचारधारा दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमा उठान गरिसकेको छु। हर्क साम्पाङले सुकुम्बासी बस्तीकै विषयमा सरकार असफल रहेको भन्दै चाहिँ एउटा पोस्ट गरेका छन्। उनले लेखेका छन्, रास्वपा बालेन सरकार असफल भइसकेको छ, अब अवसान मात्रै बाँकी छ। त्यो सरकार जसले गरिबको गाँस खोस्छ र बास भत्काइदिन्छ त्यो असफल सरकार हो। यो तस्बिरले हजारौं शब्दहरू बोलिरहेका छन्। गरिबलाई लात हान्ने प्रवृत्तिको कुनै पनि हालतमा पुष्टि गर्न सकिन्न, चाहे पत्रकार किनुन या सामाजिक सञ्जालभरि गरिब र गरिबलाई बचाउन खोज्नेलाई गाली गरून्, यो अमानवीय क्रियाकृत्यलाई पुष्टि गर्न सकिन्न। करोडौं भ्रष्टाचार गरी महल बनाएर मस्त निदाउनेहरूलाई मेरो चुनौती छ, गरिबलाई सास फेर्न सक्ने वातावरण बनाएर देखाऊ। यो गरिबलाई दमन गर्न हजारौं प्रहरी र सेना देखाउने सरकार लोकतान्त्रिक सरकार हुँदै होइन। चुपचाप घन्टीमा छाप भन्दै भोट माग्ने र दिनेहरू अब चुपचाप सामान बोकी टाप दिन पर्दाको बिजोकलाई म कुनै पनि हालतमा अनुमोदन गर्न सक्दिनँ। गरिबको दुःख नदेख्ने आँखा, गरिबको घाउमा मलम लगाउन नसक्ने हात र गरिबको पीडा बोल्न नसक्ने ओठहरू केही काम छैन। सबैलाई यो बेला सरकारको जमेर विरोध गर्न आह्वान गर्दछु। हामीले बचाउन चाहेको देश के यस्तै हो त? हामीले बनाउन चाहेको देश के यस्तै हो त? नेता महलमा अनि जनता सडकमा। आज यी प्रश्न म सारा नेपालीलाई तेर्स्याउन चाहन्छु, मलाई उत्तर दिनुहोस् भनेर हर्क साम्पाङले यो तस्बिर सार्वजनिक गरेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यो तस्बिर पोस्ट गरेका छन्। र अब यहाँ के छ भन्दाखेरि यो विषयमा ठुलै चर्चा बहस चलिरहेको छ। हेर्नुहोस् है, अब के छ भन्दाखेरि कतिले भने बालेन सरकारले ठिक गर्यो भन्ने कुराहरू छ, कतिले भन्यो बालेन सरकारले बेठिक गर्यो भन्ने कुराहरू रहेको छ। हर्क साम्पाङले त विरोध गरि नै रहेका छन्, यो विषयमा बोलि नै रहेका छन्, तर यो विषय ठिक र बेठिक भन्ने कुरामा अहिले बहस चलिरहेको छ। हेर्नुहोस् है, यो दुइटै कुरामा अब मान्छेले के छ भन्दाखेरि एकतर्फी आफ्नो विचारहरू राखिरहेको हामीले देखिरहेका छौँ। तर वास्तवमा यो कुराहरू सही पनि हो एक हिसाबले र गलत पनि हो एक हिसाबले। के मानेमा सही हो भन्दाखेरि चाहिँ वास्तवमा काठमाडौँ एउटा राजधानी हो, त्यहाँनिर एउटा सुकुम्बासीको समस्या छ। त्यहाँ चाहिँ अब नदीले चाहिँ सालन्ने त्यहाँ डुबान भइरहेको छ, सालन्ने त्यहाँ चाहिँ प्राकृतिक विपद आइपरेको छ र सुकुम्बासीहरूलाई समस्या भइरहेको छ। यो सन्दर्भमा सुकुम्बासी व्यवस्थापन गर्नु सरकारको दायित्व पनि हो, त्यो गर्नु पनि पर्छ, त्यो मानेमा यो सही पनि छ। तर गलत के मानेमा छ भन्दाखेरि चाहिँ सुकुम्बासी भन्ने बित्तिकै वास्तविक सुकुम्बासी को हो त? छानबिनै नगरी ड्याङ्की ड्याङ चाहिँ घर टहराहरू भत्काइदिँदाखेरि वास्तविक सुकुम्बासी मारमा परे भन्ने सन्दर्भमा यो किसिम गलत छ। फेरि सरकारले यो विषयमा के छ भन्दाखेरि चाहिँ पहिले छानबिन क्लियरफाई गर्नु पर्यो यसलाई। पहिलो कुरो चाहिँ के छ भन्दाखेरि को चाहिँ हो त वास्तविक सुकुम्बासी? अब हटाउन सक्ने, टहरा भत्काउन सक्नेले त्यसको छानबिन पहिले गर्नुपर्छ भन्ने सन्दर्भको हिसाबले चाहिँ यो कुराहरू अहिले सरकारले गरेको कुराहरू गलत छ। किनकि सरकारले पहिला यसलाई के गर्नुपर्छ भन्दाखेरि वास्तविक सुकुम्बासी को हो भन्ने सन्दर्भमा एकदम मजासँग छानबिन गर्ने र को कति कति पर्सेन्ट चाहिँ त्यहाँनिर वास्तविक सुकुम्बासी छ तिनीहरूलाई पुनर्व्यवस्थापन गर्नुपर्छ, उनीहरूलाई चाहिँ के छ भन्दाखेरि पुनर्वासको व्यवस्था गर्नुपर्छ, होइन, रोजगारीको व्यवस्था गर्नुपर्छ र उनीहरूलाई व्यवस्थित ढङ्गबाट एउटा सुरक्षित ठाउँमा लगेर व्यवस्थापन गरिनुपर्छ। र जो सुकुम्बासीको नाममा हुकुमबासी गरिरहेका छन् त्यहाँ, होइन, करोडौँको सम्पत्ति बाहिर, करोडौँको चाहिँ जग्गा जमिन बाहिर र चाहिँ त्यहाँनिर चाहिँ हैकम जमाएर एउटा राजनीतिक खेल खेलिरहेको छ, तिनीहरूलाई भनेदेखि चाहिँ त्यहाँबाट हटाउनुपर्छ र कानुनी कारवाही समेत गर्नुपर्ने अवस्था हुन्छ। त्यो हुनाले गर्दाखेरि यो विषय सही छ या गलत छ भन्ने सन्दर्भमा चाहिँ चर्चा बहस गरिराख्नुपर्ने र एकतर्फी सही छ भनेर खेदो खन्नुपर्ने अथवा गलत छ भनेर खेदो खन्नुपर्ने, सही छ भनेर सही थाप्नुपर्ने भन्दा पनि यो विषय चाहिँ खास यति संवेदनशील छ कि यो विषयमा एकदमै धेरै विचार पुर्याउनु पर्ने देखिन्छ। तर सरकार अहिले गलत किन छ भनिरहेका छन् भन्दाखेरि चाहिँ यसको छानबिन नगरिकन डाङडुङ चाहिँ सुकुम्बासीको चाहिँ बास उडाइदियो भन्ने सन्दर्भमा यो गलत छ भन्न खोजिएको यहाँ धेरै कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि अब एउटा गरिब मान्छे त्यहाँ भिडियोमा रुइराखेको देखिन्छ, उसको बालबच्चा, उसको चाहिँ सामानहरू ऊ सडकमा झरिराखेको कुराहरू देखिन्छ। त्यो हुनाले गर्दाखेरि उनीहरूको पीडामा हाहा गरेर हाँस्ने, सही गर्यो बालेन सरकारले भन्नेहरू पनि सही चाहिँ होइनन् फेरि। किनकि हो, बालेन सरकारले काठमाडौँ सहरलाई व्यवस्थापन गर्न खोज्यो, त्यो सही छ। र चाहिँ जो जति पनि त्यहाँका प्राकृतिक संरचनाहरू छ त्यसमा चाहिँ अलिकति सुकुम्बासी बस्तीले गर्दाखेरि त्यहाँको चाहिँ नदी नालाहरूदेखि लिएर हरेक प्राकृतिक चिजहरूमा समस्या भइरहेको छ, त्यसलाई व्यवस्थापन गर्नु सरकारले प्रयास गरिरहेको छ, सही छ। तर के छ भन्दाखेरि त्यसलाई छानबिन गरेर गर्दाखेरि चाहिँ एक त सुकुम्बासीको पनि संरक्षण हुन्छ, वास्तविक सुकुम्बासी पनि पत्ता लाग्छ र जो त्यहाँनिर सुकुम्बासीको नाममा राजनीति गरिरहेका छन् र करोडौँको चाहिँ चलखेल गरिरहेका छन् र सुकुम्बासीको नाममा हुकुम चलाइरहेका छन्, उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन पनि सकिन्छ र त्यहाँबाट भगाउन पनि सकिन्छ। त्यो मानेमा भने सही थियो। तर के छ भन्दाखेरि अब अहिले त्यसरी गरिदिँदा जे पाए त्यही गर्दाखेरि हुने खानेहरू त गए, बसे, लजमा बसे अथवा उनीहरूको आफ्नो आफ्नो व्यवस्था बाहिर थियो, उनीहरू निक्ले होला। तर वास्तविक सुकुम्बासी त्यहाँ एउटा सिटामोल खान नपाएर टाउको दुखिरहेको छ भन्ने एउटा वृद्ध पनि त्यहाँनिर देखिएको छ, वृद्ध वृद्धाहरूको पनि आँसु देखिएको छ। त्यसो हुनाले यो एक्सन अलिकति गलत भयो, प्रक्रियागत भएन कि भन्ने कुराहरू चाहिँ आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अब उहाँले यसरी चाहिँ निकै लामो पोस्ट गरेर निकै भावुक पोस्ट पनि गर्नुभएको छ र अब यो सन्दर्भमा हर्क साम्पाङलाई गाली पनि आइरहेको छ, कतिले समर्थन पनि गरिरहेको छ। यसमा गाली समर्थन भन्दा पनि वास्तविक कुरा बुझ्न जरुरी देखिन्छ। अब यस्तै गरेर हर्क साम्पाङ लेखेका छन्, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी एकता अभियान सुरु गरौँ है देशैभरि, श्रम संस्कृति परिवार आजैबाट लाग्नुहोस् भनेर लेख्नु भएको छ। आफ्नो पार्टीलाई चाहिँ आज यो सुकुम्बासीको पक्षमा उभिन चाहिँ उहाँले आह्वान गर्नुभएको छ। यस्तै गरेर नेपाली सेना किन बाटोमा निस्केको, सदनले अनुमोदन गरेर निस्केको हो कि यो शासन सैनिक शासन हो? सिमानामा खटिनु पर्ने सेना सुकुम्बासी बस्तीतिर देखा पर्नु भनेको आपत्तिजनक कुरा हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले सेना सुकुम्बासी बस्तीमा जाँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङले प्रश्न गरेका छन् नेपाली सेनालाई, किन यो संसदले अनुमोदन गरेर आएको हो कि सिमानामा खटिनु पर्ने सेना किन चाहिँ सुकुम्बासी बस्तीमा गयो भनेर चाहिँ प्रश्न उठाइरहेका छन् हर्क साम्पाङले। र यो विषयमा तपाईँलाई के लाग्छ, साँच्चीकै सेना सुकुम्बासी बस्तीमा जानुपर्ने कि सिमानामा जानुपर्ने, यो विषयमा तपाईँको धारणा के छ लेख्नुहोला। यस्तै गरेर एउटा यहाँ आइरहेको छ अर्को पोस्ट, चुपचाप घन्टीमा छाप, चुपचाप सामान बोकी टाप, सरकार असफल भयो, अब राजीनामा दिएर मार्ग प्रशस्त गरिदिए राम्रो, गरिब जनताको सहारा बन्न नसक्ने सरकार असफल हो, अब अर्को व्यक्तिले नेतृत्व लिँदा राम्रो भनेर अहिले सरकारको राजीनामा मागेका छन्। हेर्नुहोस् है, प्रधानमन्त्री बालेन शाहको राजीनामा हर्क साम्पाङले माग गरेका छन्। अब यो विषयमा तपाईँ के भन्नुहुन्छ लेख्नुहोला साथीहरू। र यहाँ चाहिँ अब जनताले के भनिरहेका छन् भन्ने सन्दर्भमा म यसको छुट्टै पनि अर्को भिडियो बनाउने छु। आज भने यो सुकुम्बासी बस्तीकै सन्दर्भमा पोस्टहरू आएका छन् र धेरै चर्चा बहस यही विषयमा भएको कारणले गर्दा आज म यो विषयमा नै यहाँनिर के आइरहेको छ जानकारी गराउनेछु। गरिबको घाउमा मलमपट्टि लगाउने पो सरकार, गरिबको जीवनमा घाउ दिने अनि नुनचुक छर्कने त सरकार होइन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अहिलेको सरकारलाई यति धेरै चाहिँ हर्क साम्पाङले लेखिरहेका छन्। किन चाहियो अमेरिकाको हेलिकप्टर, चाइनाले खसाइदेला बेकारमा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अहिले चाइनाले चाहिँ अमेरिकाले चाहिँ 5वटा हेलिकप्टर दिने नेपाललाई भन्ने सन्दर्भमा यो लिनु हुँदैन भन्ने कुरा हर्क साम्पाङले गरिरहेका छन् साथीहरू। हेर्नुहोस् है, अब यो के लाग्छ तपाईँलाई, लिनु ठिक छ या लिनु हुँदैन, के भन्नु चाहनुहुन्छ तपाईँ पनि लेख्नुहोला। यस्तै गरेर हेडमास्टरले फुलमाला लिएर स्वागत गर्नुपर्ने सांसद कुन जिल्ला र कुन पार्टीको रे, कमेन्ट त बेसरी अलि हाँसु भनेर लेख्नु भएको छ। हाँसु के भनेर कमेन्ट गर्नु त बेसरी अलि हाँसु के भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले चाहिँ हेडमास्टरले स्वागत गरेन भनेर रोइलो गरेको भनेर चाहिँ नि सामाजिक सञ्जालमा आइसके पछाडि हर्क साम्पाङले पनि हेर्नुहोस् त साथीहरू व्यङ्ग्य हानेका छन्। यस्तै गरेर पुल बनिसकेपछि हुने खर्च सार्वजनिक, सबैलाई बुझ्न अनुरोध, अरू जस्तो स्रोत बिनाको सम्पत्ति जोड्ने 190 तोला सुन राख्ने काम हुँदैन। हाम्रो नितान्त सामाजिक सेवामा सहयोगीहरूले निस्वार्थ र परोपकारी भावले दिएका सहयोग दुरुपयोग हुने छैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब चाहिँ दार्चुलामा पुल बन्दै गर्दा पनि हर्क साम्पाङको ठुलै नै विरोध भयो। के छ भन्दाखेरि पहिलो कुरा त चन्दा आतङ्क मचायो भन्ने खालको चाहिँ नि आरोपहरू लाग्यो। हर्क साम्पाङले धेरै चन्दा आतङ्क मचायो भन्ने कुरा। अर्को कुरा महाकाली नदीमा पुल बनाउने भनेर चाहिँ घट्टे खोलामा बनायो भन्ने खालको कुराहरू पनि आइरहेको थियो। भीम उपाध्यायले यो विषयमा अत्यन्तै विरोध गरेका थिए साथीहरू, तपाईँले देखिराख्नु भएको थियो।
तर हर्क साम्पाङले के छ भन्दाखेरि पुल बनिसके पछाडि हिसाब किताब म देखाउनेछु भनेर भनेका छन्। र अस्ति के भनेका थिए भन्दाखेरि सुको चाराना नदिनेहरूले चाहिँ हिसाब खोजे, तर दिनेहरूलाई चाहिँ स्वस्फूर्त ढङ्गले दिएका छन्, उनीहरूले रिजल्ट खोजेका छन्। जो हिसाब किताब खोजिरहेका छन् उनीहरूले भने सुको दिएका छैनन् भन्ने कुराहरू आइरहेको थियो। यस्तै गरेर प्रधानमन्त्री भारत जाने बित्तिकै देशले केही न केही गुमाउने गरेको परम्परा छ, यसपालि हामीले के गुमाउनु पर्ला भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब विभिन्न सन्धि सम्झौता, विभिन्न किसिमका चाहिँ कुराहरू हुँदै गर्दाखेरि चाहिँ जहिले पनि नेपाल सन्धि सम्झौतामा पछाडि छ भनेर चाहिँ भनिएको छ। र पछिल्लो समयमा पनि अब अहिले बालेन सरकार आइसके पछाडि भारत भ्रमण जाने सन्दर्भले पनि हर्क साम्पाङले शङ्का व्यक्त गरिरहेका छन् यो विषयमा पनि। यस्तै गरेर हर्क साम्पाङले अर्को पोस्ट गरेका छन्, म मेयर हुँदा जलधार कब्जा गर्न खोज्ने, वृक्षारोपण खोज्दा बिरुवा उखेल्न आउने, आफै आक्रामक भएर रोक्न आउनेलाई रोकेको हुँ मैले, धेरै गीत नगाऊ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब किनभने हर्क साम्पाङले चाहिँ त्यहाँको सुकुम्बासी गरिब जनतालाई खेदाउने, बस्ती बस्न नदिने अनि अहिले बालेन सरकारले चाहिँ काठमाडौँको सुकुम्बासी हटाउँदाखेरि चाहिँ विरोध गर्ने भन्ने सन्दर्भको कुरालाई लिएर उहाँले लेख्नु भएको छ। अझै पनि मधेसमा दलित समुदायका मानिसहरूलाई धारा छुन दिँदैन भन्ने सुने, यो कस्तो अपमान हो, कस्तो विभेद हो, सरकार छ यो देशमा कि हरायो भनेर यसरी प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, आज हर्क साम्पाङले बालेन शाहको चाहिँ सरकारलाई सटायर हानेको हानेकै प्रश्न गरेको गरेकै हुनुहुन्छ साथीहरू, हेर्नुहोस् है। र अब हर्कवाद भन्ने पुस्तक चाहिँ लोकार्पण भएको भन्ने कुराहरू आइरहेको छ। नक्की बोटको किराँत याक्थुम चुम्लुङको भवनमा डाक्टर सुरेन्द्र केसीज्यूको प्रमुख आतिथ्यमा विज्ञज्यूहरूको सहभागितामा विमोचन गरियो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यसको लेखक भनेको चाहिँ को हुनुहुन्छ भन्दाखेरि डाक्टर विजय प्रसाद मिश्र भनेर आएको छ। डाक्टर विजय प्रसाद मिश्रज्यूले हर्क साम्पाङको चाहिँ के छ भन्दाखेरि हर्कवाद भन्ने पुस्तक लेख्नु भएको छ र यसको चाहिँ लोकार्पण भएको छ, विमोचन भएको छ भन्ने कुरा आएको छ। प्रकृति प्लस संस्कृति प्लस प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति प्लस संस्कृति प्लस प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्छ। श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हो हर्कवाद भनेर यहाँनिर आएको छ। हेर्नुहोस् है, हर्कवाद के हो त भन्ने विषयमा पुस्तकै आइसक्यो। अब यो पुस्तक पनि चाहिँ नि महावीर पुनको जस्तै बिक्री वितरण पनि हुन सक्छ साथीहरू। अब रेकर्ड तोड्ने सम्भावना पनि छ है। हेर्नुहोस् है, महावीर पुनज्यूले किताब बेचेर नै करोडौँ रुपियाँ चाहिँ प्राप्त गरेको अथवा करोडौँ रुपियाँ कमाएको र उक्त पैसाले चाहिँ के छ भन्दाखेरि वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गरेको भन्ने कुरा छ। अब हर्क साम्पाङले पनि हर्कवादको पुस्तक बिक्रीले सायद के गर्नुहुन्छ होला त, यो पनि हेर्न बाँकी छ। हेर्नुहोस् है, ए सरकार सदन खोल न हो, बहस गर्नु छ भनेर यहाँ फेरि अर्को आइसक्यो। हेर्नुहोस् है, सदनको बैठक बस्नु पर्यो भन्ने कुराहरू आएको छ। यी दिदीले मलाई सम्पर्क गर्नु भनिदिनु है, कसैले सम्पर्कमा ल्याइदिनु होला, हामी केही सहयोग गर्नेछौँ, उहाँको पुनर्वासको लागि सहयोग गर्नेछौँ भनेर घर बनाएको ऋण तिर्न नपाउँदै भत्काइदिए भनेर यी जो चाहिँ एउटा सुकुम्बासी हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ हर्क साम्पाङले सम्पर्कमा ल्याइदिनु, हामी केही व्यवस्थापन गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको छ। हेर्नुहोस् है, अनि यस्तै गरेर माननीय रवि लामिछानेजी कता हराउनु भयो, सरकारले के गरे यस्तो, जनता सडकमा रात बिताउन थाले हिजोदेखि भनेर यहाँनिर चाहिँ नि प्रश्न गर्नुभएको छ रवि लामिछानेलाई। हेर्नुहोस् है, अब यस्तो किसिमको कुराहरू आइरहेको छ साथीहरू। खैर केही छैन। अब यो सामाजिक सञ्जालमा अहिले यो विषय एकदमै चर्चा परिचर्चामा छ, धेरै बहस चलिरहेको छ यो विषयमा। त्यसो हुनाले गर्दाखेरि चाहिँ नि अहिले अब यो विषयलाई लिएर धेरै चर्चा परिचर्चा हुँदै गर्दाखेरि चाहिँ विभिन्न किसिमको तर्क कुतर्क पनि भइरहेका छन्। तर यो वास्तविक सही पनि हो र चाहिँ के छ भन्दाखेरि गलत पनि हो। हर्क साम्पाङले भनेको कुरा पनि केही हदसम्म सही छ अथवा बालेन सरकारले गरेको पनि केही हदसम्म सही छ, फेरि के छ भन्दाखेरि केही हदसम्म गलत छ। तर अहिले तत्काल यो किसिमको एक्सन लिनुलाई हर्क साम्पाङले गलत बुझिरहेका छन्, गलत भनिरहेका छन्। र अब यो विषयलाई तपाईँले कसरी चाहिँ लेख्नुहुन्छ, चाहिँ आफ्नो विचार लेख्नुहोला। देश साँच्चीकै बनाउने हो भने एकपटक हर्क साम्पाङको भिजन अनुसार सरकार चल्न जरुरी छ, किनकि श्रम नगरी मुलुक बन्दैन भनेर जेनजी नेता प्रवेश दाहालले यस्तो भने भनेर पनि आइरहेको छ। हेर्नुहोस् है, यस्तो छ। यस्तै गरेर अर्को कुराहरू के आइरहेको छ भन्दाखेरि विभिन्न विषयहरू आइरहँदाखेरि यहाँनिर हर्क साम्पाङकै पोस्टहरू नै ट्रेन्डिङमा आइरहेको छ र यो कुराहरू चाहिँ अगाडि आइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यहाँनिर पूर्व र पश्चिम मन जोड्न बनाइएको पुल भनेर हर्क साम्पाङको जो दार्चुलामा अहिले निर्माण भइरहेको छ झोलुङ्गे पुल, यो श्रमदान गरिरहेको चाहिँ जुन भिडियो क्लिप्स आइरहेको छ सामाजिक सञ्जालमा र यसले पूर्व र पश्चिमलाई जोड्ने एउटा चाहिँ काम पनि गर्यो भन्ने खालको कुराहरू छ। किनभने चाहिँ यो अहिले के छ भन्दाखेरि हर्क साम्पाङले दार्चुलामा पुल बनाउनु एउटा चाहिँ एउटा त्यहाँको जनताको दुःख र एउटा त्यहाँ जनताको चाहिँ जुन समस्यालाई समाधान गर्ने मात्रै होइन कि यसले पूर्व पश्चिमलाई पनि एउटा चाहिँ भावनात्मक रूपमा जोड्यो र देश विदेशबाट चाहिँ नि दार्चुलाको मनलाई जोड्यो। त्यो दार्चुलाको समस्यालाई समाधान गर्ने एउटा जुन त्यो अवसर प्राप्त भयो देश विदेशबाट, त्यो हर्क साम्पाङले गराइदिए, गरे भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब राजेश पायल राईले लेख्नु भएको छ, चाहिनेको चाहिँ के, कसले कुन राज्य कुन नामाङ्करण चाहिन्छ भन्ने विषयमा भोट हाल्दा चाहिँ के जतिमा भोट गर्ने, अहिले चाहिँ मैले गरेको रे, म हुँ यसको दावेदार रे। पहिलो कुरा वडालाई सोध, त्यो मूर्ति बनाउन तेरो घरको खल्तीको पैसा हाल्या हो र? अति ल्याङ भो, म 18 गते आउँदैछु, तेरो हिम्मत छ भने तँ पनि आइज, मैले त भनि नै सकेँ 18 गते आउँदैछु भनेर दिनेश भनेर चाहिँ नि यहाँनिर फेरि ह्यासट्याग पनि दिनेशलाई दिनुभएको छ। अब यो के हो, यहाँ एउटा पोस्ट पनि आएको छ, हेर्नुहोस्। बुइपा 14को वडाध्यक्षज्यूले लेख्नुहुन्छ, स्थानीय सरकार सञ्चालन ऐनले वडाभित्र निर्माण गरिएका संरचनाको हेरचाह, रेखदेख र व्यवस्थापन समेतको सम्पूर्ण जिम्मेवारी वडालाई नै दिएको हुँदा प्रदेश र स्थानीय तहको संयुक्त लगानीमा निर्माण गरिएको बुइपाको एलम्बर पार्क निर्माण कार्य सम्पन्न भएर निर्माण कम्पनीले जिम्मा लगाइसकेको हुँदा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 14मा अवस्थित यो पार्क र एलम्बरको प्रतिमाको व्यवस्थापन रेखदेखको पूर्ण जिम्मेवार निकाय वडा कार्यालय रहेकोले यस पार्क र एलम्बरको प्रतिमाको देशभरि प्रचार गर्ने उद्देश्यका साथ साकेला उभौली 2083को अवसरमा नेपालमा चर्चित नायक दयाहाङ राई र चर्चित गायक राजेश पाल राईको उपस्थितिमा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको प्रमुख आतिथ्यमा यही मिति 2083 1 महिना 18 गतेमा अनावरण गरिने गरी वडा कार्यालयले कार्यक्रमको आयोजना गरेको हुँदा सम्पूर्ण बुइपावासी, यस नगरवासी र खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूमा यस कार्यक्रम सफल बनाउनका लागि आफ्नो ठाउँबाट सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नोट, यो नितान्त वडाको क्षेत्राधिकारको विषय भएकोले अन्य निकायले गर्ने भ्रमपूर्ण सूचना र निर्णयको पछि नलागिदिन हुन समेत अनुरोध गर्दछु। दिनेश राई, अध्यक्ष, वडा नम्बर 14 बुइपा, दिक्तेल रूपाकोट मझुवागढी गाउँपालिका नगरपालिका भनेर यहाँ अर्को पनि एउटा आइराखेको छ। हेर्नुहोस् है, अब यो सन्दर्भमा कसले भ्रम फैलायो, के गर्यो भन्ने सन्दर्भमा चाहिँ राजेश पाल राईज्यूले यसरी पोस्ट गर्नुभएको छ। वास्तविक कुरा के हो यो, अब यो पछि लोकार्पण हुने कुरा छ 18 गते, अब त्यस पछाडि नै थाहा होला साथीहरू। अब यो चाहिँ खास उहाँको स्क्रोल गर्दै आयो, त्यस पछाडि मैले चाहिँ नि जानकारी गराएँ। यहाँ गगन थापाले लेखेका छन्, सुकुम्बासी बस्ती हटाउनुभन्दा पहिले सरकारले उनीहरूको पुनरुत्थान अनिवार्य गर्नुपर्ने पर्थ्यो, तर यो सरकार यहाँनिर चुकेको छ। यदि यो सरकार सुकुम्बासीको गाँस बास कपासको ग्यारेन्टी गर्दैन भने हामी सडक तताउन तयार छौँ, गगन थापा भनेर पनि आइरहेको छ। हेर्नुहोस् है, अब गगन थापाको पनि यस्तो चाहिँ नि कुरो आइरहेको छ। हेर्नुहोस् साथीहरू, अब यो धेरै चर्चा परिचर्चा भइरहेको छ यो विषयमा र यो विषयमा तपाईँको धारणा के छ लेख्नुहोला। यो विषयमा कतिले चाहिँ एक किसिमको सकारात्मक कुराहरू पनि गरिरहेका छन् यो विषयमा भने कतिपयले यो विषयलाई चाहिँ अतिरञ्जित पनि गराइरहेका छन्। र अब यो के छ भन्दाखेरि यो सरकारले गर्ने कुरा हो, सरकारले जनताको सरकार हो भने अब सरकारले जनताको संरक्षण सुरक्षा गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ। र आज उठेको विषयवस्तु, आज आएका सामाजिक सञ्जालका पोस्टहरू तपाईँलाई कस्तो लाग्यो र आफ्नो विचार पनि लेख्नुहोला र सरकारको यो गतिविधि, हर्क साम्पाङको यो पोस्टप्रतिको तपाईँको धारणा पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।